तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनको बैठक लगत्तै पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भक्तपुरमा गठबन्धन दल र नेकपा एमाले लगाए उम्मेद्वारको टुङ्गो। डडेलधुरामा माओवादीले टुङ्गायो उम्मेद्वार, कुन पालिकामा को बन्यो? गठबन्धनमा दम्ब देखियो, एक दिन यसको हिसाब किताब मिलाउनै पर्छ, रामकुमारी झाँक्रीको आक्रोश। जितपुर सिमानामा माओवादी विरुद्ध काङ्ग्रेस, जसपा र जनमोर्चाको गठबन्धन मच्चियो खैला पैला। बालुवाटारमा बैठकको कडा निर्देशन, बागे उम्मेदवारी फिर्ता लिनु, गठबन्धन बाहिर गठबन्धन नगर्नु। एकाएक देशभर गठबन्धन टुट्ने सम्भावना, कास्कीमा पनि टुट्यो गठबन्धन, काङ्ग्रेस एक्लै चुनाव लड्ने। नुवाकोटमा भत्कियो गठबन्धन, माओवादी र एकीकृत समाजवादीले गठबन्धन गर्दै। दाङको लमही नगरपालिकामा काङ्ग्रेस एमाले माओवादी बीच त्रिपक्षीय भिडन्त। अन्तत राजेन्द्र लिङ्गदेनको यस्तो घोषणा। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे नेकपा एमालेसँग गठबन्धन गर्ने घोषणा। नेकपा एमालेमा खुसी छायो, रवि लामिछानेको यस्तो प्रतिक्रिया। सिटकै कारण गठबन्धन भत्किने सम्भावना, सिट बाँडफाँडमै अल्मलियो गठबन्धन। एमाले धमाधम उम्मेदवारी दर्ता गर्दै टिकटको लोभमा 5 दिन अघि एमाले प्रवेश नपाएपछि अर्को दल खोज्दै नेताहरू। यसपालि नेताहरूको यता र उता जाने रणाको। भरतपुर महानगरमा एमाले राप्रपा बीच तालमेल, राप्रपालाई उपमेयर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन जति नजिक आयो त्यति गठबन्धन टुट्दै र फुट्दै गएको छ। सत्तारूढ गठबन्धनले देशभर गठबन्धन गरेर चुनावमा जाने घोषणा गरे तापनि स्थानीय तहका नेता कार्यकर्ताहरू आक्रोशित रूपमा उत्रिएपछि गठबन्धन टुट्ने क्रम जारी रहेको छ। विभिन्न ठूला सहरमाहरूमा पनि गठबन्धन टुक्रिएको छ। नेपाली काङ्ग्रेसको सत्ता अब धरापमा परेको छ। उसको अब नेपाली काङ्ग्रेस सखाप हुने लगभग देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको रणनीतिले गठबन्धन बनाएको प्रति नेपाली काङ्ग्रेसका नेताहरू आक्रोशित भएका छन्। विभिन्न जिल्लाका नेपाली काङ्ग्रेसका कार्यालयमा तोडफोड तथा तालाबन्दी समेत गरिएको छ। दर्शकवृन्द, के गठबन्धन अब स्थानीय तहको निर्वाचनमा सक्षम तरिकाले अगाडि बढ्ला त? तपाईलाई के लाग्छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार दिउँसो पत्रकार सम्मेलन गर्ने भएका छन्। सत्ता गठबन्धनको बैठक लगत्तै प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्ने भएका हुन्। अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचन तयारी तथा पार्टीको योजना र रणनीतिबारे धारणा सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्न लागेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। उनले स्थानीय तह निर्वाचनको तयारी र गठबन्धनभित्रको समझदारीबारे आफ्ना भनाइ राख्ने बताइएको छ। नेकपा माओवादी केन्द्रले स्थानीय चुनाव भर प्रत्येक सोमबार पत्रकार सम्मेलन आयोजना गर्ने तयारी गरेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले पोखरा महानगरपालिकामा यसअघि मेयर उम्मेद्वार सिफारिस भएका दीपक पौडेलको टिकट खोसेको छ। सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएपछि नेकपा एमाले पौडेललाई उम्मेदवारी नबनाउने निर्णय गरेको हो। उक्त भिडियोमा एउटा सुन पसलमा चोरी भएको देखिन्छ। चोरी गर्ने व्यक्ति पौडेल भएको सामाजिक सञ्जालमा भिडियो भाइरल बनाइएको थियो। पौडेलले भने भिडियोमा देखिने व्यक्ति आफू नभएको बताएका थिए। पौडेलले मेयरको टिकट पाएपछि पोखरामा नेकपा एमालेको एकपक्षीय निकै असन्तुष्ट बनेको थियो। संगठन विभाग प्रमुख खगराज अधिकारी पक्षधर पौडेलको ठाउँमा अर्कै उम्मेद्वार बनाउन चाहन्थे। पौडेल उम्मेदवारी दर्ता अघि नै विवादित बनेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार साँझ उम्मेद्वार परिवर्तन गर्न परामर्श गरेका छन्। पार्टी नेतृत्वको मेयर उम्मेद्वार कृष्ण थापालाई दिएको नेकपा एमाले पोखरा महानगर कमिटिका अध्यक्ष दिलीप नेउपानले जानकारी दिएका छन्। थापा गण्डकी प्रदेश सांसद हुन् भने 2054 को निर्वाचनबाट पोखराका मेयर निर्वाचित भएका थिए। उनी नेकपा एमाले केन्द्रीय सदस्य हुन्। यसअघि नेकपा एमाले गण्डकी लुम्बिनी प्रदेशमा सांसदलाई स्थानीय तहमा उम्मेद्वार नबनाउने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुर महानगरपालिकामा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेलको राप्रपा बीच चुनावी तालमेल गर्ने सहमति भएको छ। आइतबार दिनभर दुई दलबीच भएको छलफलपछि राति अबेर तालमेल गर्ने सहमति भएको हो। भरतपुरको मेयरमा एमाले उम्मेद्वार विजय सुवेदीलाई राप्रपाले सहयोग गर्ने र उपमेयरमा राप्रपाका उम्मेद्वारलाई एमाले सहयोग गर्ने सहमति भएको एमाले चितवन जिल्ला इन्चार्ज एवं केन्द्रीय सदस्य देवी गेवालीले जानकारी दिएका छन्। सहमति अनुसार राप्रपाले महानगरको वडा नम्बर 15 र 16 को वडाध्यक्ष पाउनेछ। वडा नम्बर 4, 11, 16, 19 र 24 मा दुवै दलका वडाध्यक्ष उम्मेद्वार रहनेछन्। यी वडामा मित्रवत प्रतिस्पर्धा हुने नेकपा एमाले जनाएको छ। बाँकी केही वडामा नेकपा एमालेका वडाध्यक्ष सहितका सदस्य हुनेछन् भने केहीमा एमालेका वडाध्यक्ष र राप्रपाका दुईजना सदस्य उम्मेद्वार रहने भएका छन्। त्यसैगरी यता भने सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल भएको पालिकामा बाँकी उम्मेदवारी फिर्ता गराउने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो आइतबार साँझ बसेको गठबन्धनका शीर्ष नेताको बैठकमा गठबन्धनभित्रबाट बाँकी उम्मेदवारी परे फिर्ता गराउने निर्णय भएको हो। बैठकपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने गठबन्धन दलबीच चुनावी तालमेल भएको ठाउँमा बाँकी उम्मेद्वार दिने अवस्था भए फिर्ता गराउने सहमति भएको छ। चुनाव परिणाम सम्बन्धको पक्षमा पार्न पाँच दलीय गठबन्धनको पार्टी पंक्तिलाई निर्देशन गरिने निर्णय भएको छ। गठबन्धन दलबीच चुनावी तालमेलका लागि सिट बाँडफाँड भएको पोखरा र भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट बागी उम्मेदवारी दर्ता भएको छ। काङ्ग्रेसबाट भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिने जगन्नाथ पौडेलले घोषणा गरेका छन्। यस्तै पोखरामा काङ्ग्रेसका नेता विमल बहादुर कार्कीले पनि बागी उम्मेदवारी दिएका छन्। त्यस्तै ललितपुरमा गठबन्धनका निर्णय विपरीत एकीकृत समाजवादीले प्रमुखमा हरिकृष्ण थापा र उपमेयरमा उषा बज्राचार्यलाई उम्मेदवारी बनाउने निर्णय गरेको छ। उम्मेदवारी दर्ता गरेकाहरूको फिर्ता गर्न लगाउने र तयारीमा रहेकाहरूलाई रोक्न लगाउने उनीहरूको भनाइ छ। त्यस्तै बैठकले आआफ्नो निकायलाई गठबन्धनको भावना अनुसार अगाडि बढ्न निर्देशन दिने बैठकले निर्णय गरेको हो। साथै उम्मेदवारी दर्ता गर्दा गठबन्धन दलहरू मिलेर गर्ने निर्णय पनि गरिएको छ। केही जिल्लामा गठबन्धन दलबीच सहमति जुट्न नसके र आपसी प्रतिस्पर्धामा उत्रिएको विषयमा पनि छलफल भएको उनले बताएका छन्।
दर्शकबिन, त्यसैगरी काभ्रेको नवबुद्ध नगरपालिकामा नेपाली काङ्ग्रेसबाट मेयरका प्रत्याशी रोशन पाण्डे कोटिएका छन्। काङ्ग्रेसको टिकट सम्बन्धी विवादमा मेयरका अर्का दावेदार कुनसाङ लामाले उनीमाथि कुटपिट गरेका हुन्। बनेपामा भएको सो घटनापछि घाइते पाण्डेलाई शिर मेमोरियल अस्पताल बनेपामा उपचारार्थ भर्ना गरिएको छ। आइतबार साँझ बनेपा भिरेन रिसोर्टमा गठबन्धनको बैठक बसिरहेका बेला आफूलाई किन लामाले हिर्काए भन्ने थाहा नभएको पाण्डेले बताएका छन्। अहिले प्रहरी पनि घटनास्थल पुगेको छ। पाण्डे काङ्ग्रेस नेता गणेश लामा पक्षधर मानिन्छन् भने कुनसाङ लामा तीर्थ लामा पक्षका रहेका छन्।
दर्शकबिन, त्यसैगरी सहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले चुनावी तालमेल सन्तोषजनक र सम्मानजनक नभएको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। उनले सत्ता गठबन्धन दलहरूले आफूलाई अपमान गरेको भन्दै हिसाब मिलान गर्ने चेतावनी समेत दिएकी छिन्। आइतबार मध्यरातमा ट्विट गर्दै उनले गठबन्धनका दलहरू बीचमै पनि हार्दिकतापूर्ण वातावरण बनाउन नसकेको उल्लेख गरेकी छन्। सत्ता गठबन्धनका नेताहरूबीचको वार्ता र छलफलमा दम्म देखिएको उनको भनाइ छ। आसन्न स्थानीय तह निर्वाचनको तालमेलका सन्दर्भमा गठबन्धनका केही नेताको अभिव्यक्ति अस्वाभाविक लागेको उनले सङ्केत गरेकी छन्। उनले चेतावनीपूर्ण शैलीमा एक दिन यसको हिसाब मिलान गर्नुपर्नेछ उनले भनेकी छिन्। गठबन्धन सन्तोषजनक र सम्मानजनक भएन। गठबन्धनका दलहरूको बीचमा हामीले आफैभित्र पनि हार्दिकतापूर्ण वातावरण बनाउन सकेनौँ। हाम्रा वार्ता संवादमा केही दम्बा देखियो उनले लेखेकी छिन्। यो बीचमा गठबन्धनका केही नेताहरूको अभिव्यक्ति सुन्दा लाग्छ एक दिन यसको हिसाब मिलान गर्नैपर्छ। दर्शकबिन, त्यसैगरी उता भने सुर्खेतमा नेपाली काङ्ग्रेस अनिर्णित बन्दा सत्तारूढ दलहरूबीचको गठबन्धन टुटेको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनबीच तालमेल गरेर जाने भनेर संयुक्त विज्ञप्ति निकालेको काङ्ग्रेसले भागबण्डाको कुरामा लचकता नदेखाएको भन्दै नेकपा माओवादी केन्द्रले गठबन्धनको सम्भावना समाप्त भएको घोषणा गरेको छ। नेकपा माओवादी केन्द्र सुर्खेत इन्चार्ज झकबहादुर मल्ल सुदीपले सुर्खेतमा पाँच दलीय गठबन्धनबीच तालमेलको सम्भावना समाप्त भएको बताएका छन्। उनले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई एकल उम्मेदवारी दर्ता गराउने तयारीमा लाग्न आग्रह समेत गरेका छन्। गठबन्धनभित्र तालमेल गरेर जाने कुरामा काङ्ग्रेस अनुदार भएको भन्दै एकीकृत समाजवादी र माओवादीले आन्तरिक तयारी गरिसकेका छन्। मल्लले यसअघि नै मनोनयन दर्ताका लागि फारम ल्याएर वितरण गरिसकेको र आजै उम्मेदवारी दर्ता गरिने जानकारी दिएका छन्। यो सँगै विभिन्न देशमा गरी अहिलेसम्म 32वटा विभिन्न जिल्लामा गरी अहिलेसम्म 32वटा जिल्लामा गठबन्धन टुक्रिएको छ। स्थानीय तहको निर्वाचन आउन अझै 16-17 दिन बाँकी छ। तबसम्म पुरै देशमा गठबन्धन टुट्ने नेकपा एमाले आकलन गरेको छ र स्थानीय तहको निर्वाचनमा पनि एमाले बाजी मार्ने देखिएको छ।